ल ल केटाकेटी आऊ, घरको काम धन्दा गर गर।
ऐ त जान।
म त जान्न है, यसलाई पठाउनु न, यसको केही काम छ र हौ, यहाँ भर्खर ग्याम हुँदैछ मेरो।
जान।
यसलाई पठाउनु न।
बहिनी, बहिनी न, तर म 10 रुपियाँ गोटाको किनिदिन्छु, जान ल।
खालि मलाई घुस खुवाएर काम गराउँछन्।
छोरी मान्छे भएर सिधा बढार्नु हुँदैन, अलिक निहुरेर बढार।
खालि मलाई सानो भएर यिनीहरूले मात्रै काम गराउँछन् है।
अलिक बिस्तारै गर त्यहाँ, छोरी मान्छे भएर थालबटुका बजाउने हो।
ए यिनीहरूले सबै काम सिधाइहाल्छन्, म त जान्छु सुत्नलाई। अब त हेरिन्छ मजाले।
ओइ छोरी मान्छे भएर साँझमा सुत्छेस्, जुर्को उठेर बाहिर बस।
ले माऱ्यो मलाई त।
बाबा, मलाई विदेशबाट चक्लेट पठाइदिनु न।
छोरी मान्छे भएर नुन टोक्नु हुँदैन, नुन नटोकिकन बोल।
तिमीहरूले टोक्यौ न?
छोरी मान्छे भएर साथ साथ हाँस्छौ तिमीहरू।
मारे मारे जाउँ। ओइ अब त सुबह लागेको बस्नु।
अँ है जाऊँ।
होइन, यिनीहरू त उपर खुट्टी लाएर बसिरहेछन्। छोरी मान्छे भएर उपर खुट्टी लाएर बस्नु हुँदैन भनेर थाहा छैन तिमीहरूलाई?
होइन, यो छोरी मान्छेले चाहिँ के के चाहिँ गर्नु हुँदैन?
ठुलो मान्छे त हुन्छ होला।
जाऊँ न त, मम्मीलाई सोध्यौँ भने त गरिहाल्नुहुन्छ, आमालाई गएर सोधौँ।
तिमीहरूलाई किन कराउँछ मम्मीले न बाबु हो, खालि यो रिसाएको रिसाइ गर्छ, खालि मम्मीले कराएको कराइ गर्छिन् भन्छ।
अनि छोरी मान्छेले यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन मात्रै भन्नुहुन्छ नि त, त्यही भएर।
अनि हुँदैन नि त, थालबटुका राख्दा त बजाउनु हुँदैन, खाना गुन्द्रुक घर बढार्दा निहुरी परेर बढार्नुपर्छ, सिधा भएर बढार्नु हुँदैन नि त। त्यो त बुझ्नु पर्यो नि त, अनि भनेको होला नि त, नरिसाउनु, बुझ्नु।
छोरी मान्छेले किन नङ टोक्नु हुँदैन?
अनि छोरी मान्छेले नङ टोक्यो भने नि अलक्षिणी भन्छन्, अनि मान्छेले नराम्रो भन्छन्, अनि नङ टोक्नु हुँदैन।
बाबु खाना खान आइज।
ल यो राख ल, म खाना खानु गएको।